एभ्रिवान एन्ड नमस्ते। आज हामी जाँदैछौँ फाजुमा रहेको फर्स्ट गार्डनमा जाँदैछौँ। सदा हामी चाहिँ ट्रेन चढेर जान्थ्यौँ, आज चाहिँ हामी जाँदैछौँ र हाम्रो स्टेसन यही अगाडि छ।
बसमा। कति चर्को घाम लाग्यो आज त।
यहाँ छ। उफ, गर्मी।
हाय हाय गर्मी भन्नु न।
लेकिन यार यहाँ मैं पिघल गया।
हाय गर्मी, हाय गर्मी, बुटवलको भन्दा पनि धेरै गर्मी।
हामी चाहिँ बस कुरिरहेको, बस आउनु धेरै टाइम त छैन, आइसकेछ बस।
यस।
1, 2, 3, 4।
त्यो हाम्रो बस होइन, पछाडिको चाहिँ हो।
पछाडिको बस आइसकेको छ। त्यो त्यहाँनिर छ।
33 माइनस 1।
33 माइनस 1।
अहिले हामी खिम्पोबाट फर्स्ट गार्डनतर्फको बस यात्रा गर्दैछौँ। यो सुन्दर गार्डन दक्षिण कोरियाको फाजु सहरमा अवस्थित छ र खिम्पोबाट पुग्न झन्डै 1 घन्टा जति लाग्छ। खिम्पोबाट हामी इल्सान गयौँ र त्यहाँबाट फेरि 90 नम्बरको बस चढेर फर्स्ट गार्डन भएको ठाउँतर्फ लाग्यौँ।
हामीहरू चाहिँ अहिले फाकेवन स्टेसनमा आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ फाकेवन स्टेसन। अनि यहाँबाट धेरै छैन, यहाँबाट जम्मा 800 मिटर मात्र छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ, त्यहाँ बोर्ड पनि टाँगेको छ। बाटो खुलिसक्यो। आउँ ल, हामी जाँदैछौँ है त फर्स्ट गार्डनमा। हेरौँ कस्तो छ फर्स्ट गार्डन। अनि छिटो छिटो फटाफट।
स्टेसनबाट केही समय हिँडिसकेपछि हामी अहिले फर्स्ट गार्डन आइपुगेका छौँ। यहाँको वातावरण एकदमै शान्त, सफा र आकर्षक छ। गेटबाटै हरियाली फुलहरूले स्वागत गरिरहेका छन्। यो गार्डनभित्र छिर्नको लागि टिकट लिनुपर्ने रहेछ, जुन हजुरहरूले यहीँको टिकट काउन्टरबाट पनि या अनलाइनबाट पनि बुक गर्न सक्नुहुन्छ।
त हामी चाहिँ इन्ट्री गरिसक्यौँ, टिकट पनि काटिसक्यौँ। टिकटको चाहिँ एकजनालाई कति पर्दो रहेछ, 1200 पर्दो रहेछ, मान इच्छन पर्दो रहेछ एकजनाको। दुईजनाको हामीले तिर्यौँ 2400 होइन, राइट, 2400। ल अब हामी इन्ट्री गरिसक्यौँ। यस्तो छ।
मुख्य गेटबाट छिरेपछि फुलहरूले सजिएको बाटो र ससाना झरनाहरू देख्न सकिन्छ। लाग्छ जादुयुक्त बगैँचामा आइपुगे जस्तो। यहाँ बच्चाहरूका लागि खेल्ने ठाउँ, जोडीहरूको लागि फोटो स्पट अनि परिवारको लागि आराम गर्ने बेन्च र क्याफे पनि छन्। हामी अब तपाईँलाई एक एक गर्दै यहाँका रमाइला ठाउँहरू देखाउँदै जानेछौँ।
हिँड न।
आउनुहोस्, हामी व्हाइट गार्डनभित्र जाऊँ। सेतै सेतो गार्डन।
ल यहाँ अगाडि चाहिँ बाख्रा खाने, बाख्रा हेर्नु जाँदैछ हामी। बाख्रा। के गर्ने त? ओ कति राम्रो माछा, अरे वाह, यता पनि छ है। यहाँनिर कान्छीको साथी छ है।
क्या बोला तूने?
कति राम्रो मयुर छ यहाँनिर है। मयुर छ, मयुर छ र मैले मयुर पनि लिएर आएको छु। मयुर यहाँ छिन्।
क्या बढ़िया था।
आओ।
अर्को मयुर ऊ त्यहाँनिर छ।
तिमी भाले मयुर
तिमी के भन्दैछौ? वा, यहाँनिर छ। वा, यो प्वाखहरू के कति राम्रो होइन। वा, यो के रहेछ यो डल्लो फेरि? यिनी दुई भाइले के गरे? यिनी दुई भाइ किन चिच्छ? आयो आयो आयो, दुई भाइ आयो। के भयो तिमीहरूलाई? हँ? खानेकुरा चाहियो? खानेकुरा?
ए हाँस हो र।
मैले खानेकुरा ल्याएन के अरे? चाहियो त्यहाँबाट?
यहाँबाट दिनु
ए, यहाँबाट दिन भने उनीहरूले। के दिउँ? केही छैन मसँग। के दिउँ भन त? हुँ? के चाहियो? खानेकुरा चाहियो? ल नाम भन अनि म दिन्छु। ल के चाहियो?
What is your name?
एकचोटि गीत गाऊ ल दुई भाइ ऊ परसम्म पुगेर। ल जाउँ जाउँ, हामी पनि गइयो। ल जाउँ।
ए देखाउँछ मान्छे उता।
गार्डनभित्र छिर्यो है, बोटानिकल गार्डनभित्र छिर्यो। के रहेछ त यहाँभित्र? के स्याउ खोज्दैछौ तिमीले? औ चरा करायो कता?
यताबाट जानु।
वाउ, केरा पनि रहेछ, बानाना।
ए कस्तो अर्को है।
यो के हो? यो केतुकी होइन?
हो, यो घरमा त्यो गरेर लाउँछ र
यो के भन्छ अरे यो? यसको नाम? यहाँनिर यो के भन्छ यसको नाम एक्ज्याक्टली आएन हो।
यहाँ घरतिर सेतो सेतो आउँछ।
तर यसलाई चाहिँ च्यातेर हेर्ने भने चाहिँ छोरो पाउने कि छोरी पाउने भनेर ट्याक्कै चिनिँदो रहेछ। हाम्रो थाहा हुँदो रहेछ।
चिनी त्यो चिनिन्थ्यो हामीले बच्चा बेलामा।
बच्चा बच्चीमा चाहिँ त्यही भन्दै खेल्दै गरिन्थ्यो। यहाँनिर कानपिट गराउँदैछन्। कसरी हो, कता छुट्ने हो यतातिर?
त्यहाँ दुईतिर छ। छोरा हुन्थ्यो, यो नभएर यो दुइटा भयो भने छोरी।
छोरी भयो।
किरण सरले छोरी पाउनु नि भयो।
अरे वाह, यिनलाई चाहिँ घरतिर बिहा हुँदाखेरि चाहिँ यिनलाई नै बाजा बजाउनु भन्नु पऱ्यो। अब यहाँनिर चाहिँ पौडी खेल्न मिल्ने ठाउँ रहेछ, खतरा छ अगाडि।
राम्रो त छ कि तर धेरै।
हेर्नु त्यहाँ एकजना नाङ्गै पनि रहेछ त, त्यसलाई लाज लाग्दैन यस्तो किन? वाइ कपडा लाउनु पर्दैन? वा कति दामी है। बुढाबुढी पौडी खेल्ने हो र यहाँ गएर? पौडी खेल्ने दामी ठाउँ रहेछ है। अनि यतापट्टि चाहिँ पुरै बच्चाहरू खेल्ने ठाउँ रहेछ यो साइडमा, दामी छ। हामीहरू चाहिँ कति बेला लाइट अन हुन्छ भनेर चाहिँ प्रतीक्षामा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडि चाहिँ पुरै भुइँभरि त्यो लाइटको वायरहरू बिछाएको छ र लाइट अन भइसकेपछि नाइट भ्यू कस्तो हुन्छ त हामीहरू यहाँहरूलाई अवश्य देखाउनेछौँ। फाइनल्ली लाइट बलिसकेको छ, अँधेरो भइसक्यो, घर जानुपर्ने। एकदम दामी सिन रहेछ। अझै अँधेरो भइसकेको छैन, अँधेरो भयो भने चाहिँ बवाल सिन देखिन्थ्यो। यस्तो छ है लाइट बलेर। के हो यो? यस्तो रहेछ। अनि उहाँ माथि वाउ what a scene. यहाँनिर चाहिँ एउटा लाइटै लाइटले बनेको चाहिँ त्यो घोडाको रथ छ। अब म चाहिँ त्यहाँ गएर भिडियो बनाउँछु है त। बवाल छ, हेर्दाखेरि बवाल देखिन्छ। अब भिडियोमा कस्तो आउँछ थाहा छैन, let's see है त। माथिबाट सरर र पानीको फोरा के भन्ने पानी झरिरह। अनि यहाँनिर चाहिँ बवाल सिन छ है। यहाँनिर छ त्यो घोडाको रथ। ओ वाउ, घोडाको रथमा बसेर टुक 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 चलाउँ है त। उनी फेरि आफ्नै पारामा छिन्, आफ्नै पारामा छिन्। के गरे तिमी, के गरे? हँ, के गरे? ए यो ट्राई गरौँ न हामीले यहाँनिर भन्छ क्या, त्यो घोडामा चढौँ न।
ल मैले डोली लिएर आएर बसालिसकेको छु यहाँनिर। वा, तिमी त रानी नै भइसक्यौ त हो। डोली हो कान्छी हो। Hello, hi, I love you, I love you. कस्तो दामी हो। छत पनि पुरै रङ्गी चङ्गी। ओ my God, भित्रबाट सिन त वा, what a scene, कति दामी है। त्यो बिचमा रुख, अरे वाह। अनि यता यस्तो छ। सबैभन्दा राम्रो त यो छ, यहाँनिरको छ। यो चाहिँ मिनी ट्रेन छ यसमा। यहाँ यो ट्रेन बन्द भइसक्यो, बिग्रिसक्यो। यहाँनिर छ एउटा बवाल रुखहरू भएको है। ओ त्यहाँनिर वाउ, कति दामी है। त्यसले चस्मा पनि लगाएको हो। यहाँनिर छ वाउ, यहाँको सिन हेर्नुहोस् है त। वाउ, कुनै फिल्मको सिन जस्तो, फिल्मको सिनभन्दा कम छैन। वाउ, हिरोइन आइन् है। अरे वाह। अनि म तपाईँहरूलाई अर्को ठाउँ देखाउँछु है। त्यो कस्तो ठाउँ भने यो कोरियाको चाहिँ धेरै फिल्महरू चाहिँ, फिल्म होइन ड्रामाहरू चाहिँ सुट भएको ठाउँ रहेछ कि। यो पछाडि देख्न सक्नुहुन्छ यो ठाउँ चाहिँ होइन, धेरै ड्रामाहरू सुट भएको ठाउँ रहेछ। विशेष गरी त्यो बिहेको सिनहरूको ड्रामा सुट भएको ठाउँ रहेछ कि यो है। कस्तो दामी छ। अब नेक्स्ट कस्तो छ? उनी फेरि आफ्नै तालमा छिन्। के गरे घुमिछौ त दह्रो, रिङ्गटा लाग्ला नि। अरे वाह, के हो यस्तो? औच ओए चार्जर मिसै गर्नु नहुने चिज। अरे वाह, यहाँ छ। ओ my God, यहाँ अहिले एकैसाथ 1200 वटा होइन, 1200 ठाउँमा लाइट बलेका छन्, छुट्टा छुट्टै ठाउँहरू। जस्तो यो एक भयो, यो दुई भयो, यस्तै गरेर 1200 वटा ठाउँमा लाइट बलिरहेका छन्। आऊ। कसरी हो? यहाँ छ, यहाँ छैन फेरि। अचम्मको छ है। यहाँ के पनि छैन, यहाँ सिधै, ए सिधै छ। तर के छ यहाँ? हाउ खासमा नि यो एउटै पेज छ नि फेरि पुरै। हेर न, चेक गर न, यो एउटै छ। तिमी कहाँ आउनुपर्ने हो तिमीलाई थाहा छ? कहाँ आउनुपर्ने हो तिमी थाहा छ? तिमी चाहिँ यहाँ आउनुपर्ने। वाउ, रानी गयो है, रानी गयो आफ्नो ठाउँमा। ओ ल, हामी चाहिँ अब निस्किन लागेको। रात पनि परिसक्यो, यहाँको 8:30 भइसक्यो। अब यहाँबाट रुम जाँदाखेरि लगभग कति 1.5 घन्टा त लाग्छ होला।
11-12 बजे थियो कि आउँदाखेरि।
म चाहिँ झोला बोकिरहेको छु, लेडिज झोला।
11-12 बजे आएको हामी, 8:30 बजीसम्म बसेर।
यति धेरै घन्टा बस्यो। यस्तो राम्रो ठाउँ रहेछ। तर विशेष गरी रातिमा है, जब यो लाइटहरू अन गरिन्छ त्यसपछिको सिन चाहिँ wow, I can't express in word. अन्त हामी निस्किन लाग्यौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। अर्को भिडियोमा हामी अवश्य भेट हुनेछौँ।
बाई।
बाई।
सबैजनालाई take care.
If you like the video, please like, subscribe र कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को रमाइलो यात्रामा भेटौँला। हस्त, धन्यवाद।